आखिरमा गएको।
नानी कहाँ गएको? आज एकदम गाडी कुद्यो नि, लकडाउन खुल्यो नानी?
लकडाउन खोल्यो नि।
अन्त कहाँ गएको?
आँखी म्यामकोमा।
खुसी भएको? अन्त डान्स गरेको?
आमा म कसरी डान्स गर्न अन्त कार्टुन क्याट।
किन डान्स गरेको भन त, के भयो नानीलाई, खुसी भयो?
एकछिन बोल्न न एकछिन। ल
खुसी भयो नि अन्त म कार्टुन क्याट म पैसा कार्टुन क्याट।
यता आइज यता।
लु त कार्टुन क्याटको डान्स गरेर जाउँ त अब हामी खुसी भएर।
कसरी गर्छ कार्टुन
यस्तो गर्छ नि कार्टुन क्याट।
आज नानी के भयो, लकडाउन खुल्यो?
यता आइज न।
अनि
कहाँ गएको अन्त नानी आज?
हामी आकी मेमीकोमा
वाउ, बजार पनि घुम्ने नि अलिअलि नि हो?
हो नि।
ओके लु हिँड हिँड, उयो लगाउ न, मास्क लगाउ न।
ल आइज आइज ल मास्क ल। ल
साथीहरूलाई भन न, हेलो साथीहरू, हामी आज लकडाउन खोलेर हामी घुम्दैछौँ,
हेलो साथीहरू, हामी लकडाउन हो आकी मेमीकोमा गएको।
बाई बाई भनिदेऊ न।
Bye bye.
साथीहरू आज चाहिँ म तपाईँहरूलाई अब आज लकडाउन खुल्यो हो, गाडी पनि आज चल्यो 4 महिना बाद हो। अस्ति 2 दिन अगाडि पनि खुलेको थियो, तर हामी बाहिर निस्किनु नपाइ नै फेरि लकडाउन भयो एक दिन हिजो, र आजदेखि चाहिँ एकदम खुलेको छ अघि।
Stop human.
अब कहिलेसम्मलाई हो, तर आज हामी यी घरबाट निस्केर यसो बजार पनि अलिअलि रमाइलो कस्तो कतिको छ, मान्छेहरू खुसी भएर है रमाइलो छ कि छैन भनेर हेर्ने।
गाडी मलाई हामीलाई पुलिस पुलिस गाडी आइरहेको रहेछ पुलिस त।
अनि माथि हाम्रो मेरो ससुरालकोमा पनि जाने, तर ससुराल चाहिँ हामी जानु पाउँदैन, किनभने ससुरालको बाटोमा चाहिँ पुरा पहिरो गएर हिँड्नु पाउँदैन अरे, हिँड्ने बाटो नै बन्द भएको रहेछ।
नगर्नु पुलिस, हामीलाई नगर्नु पुलिस, पुलिस नगर्नु पुलिस प्लिज। घरमा
र माथि दिदीकोसम्म जाने, अङ्कलको दिदी, मेरो चाहिँ आमाज्यूकोसम्म जाने। र अब आज तपाईँहरूलाई म यो भुटानको रमाइलो आज कतिको चहल पहल छ हो त्यो देखाउने छु, हेर्दै गर्नुहोला।
मेमे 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 मेमे, म आकी मेमेकोमा जाने हौ।
अन्त त यो अहिले बजार गएर सामान।
कति फ्रेस छ।
हामी घरबाट निस्क्यो कि अलिकति बजार घुम्ने, तपाईँहरूलाई पनि आज फुन्चुलिङ भुटानको अघि चहल पहल आजको दिन सबैजना रमाइलो भएर हिँड्दैछ, अलिअलि चहल पहल त्यही देखाउँदैछु। यहाँबाट उता उकालो चाहिँ हस्पिटल जान्छ, यता ओह्रालो चाहिँ मार्केट आउँदैछ हामी है। अब तपाईँहरूलाई चाहिँ म आज फुन्चुलिङको रमाहट, मान्छेहरू खुसी भएर अलिकति हिँड्दैछ हो अलिअलि।
मेमे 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 त्यहाँबाट के त्यहाँबाट त टोय सकिन्छ त्यहाँबाट। अहिले क्या मेमे हामी बनाए।
र पनि मान्छे त्यति निस्किँदैन डरले।
अहिले मान्छे निस्केको छैन डरले नि, आज खुलेको, त्यसले गर्दा हामी पनि यसो हेर्नु आएको थियौँ कतिको चहल पहल छ भनेर।
मेमे मेमे अघि मलाई मान्छे देखेँ त, अघि मलाई मान्छे त्यो अम्ब्रेला बोकेर देख्दैन।
ऊ परको चाहिँ इन्डियाको गेट हो, यो चाहिँ भुटान गेट।
भुटान गेट हो।
इन्डिया चाहिँ त्यो गेटदेखि उता चाहिँ उता इन्डिया हो, यो चाहिँ भुटान गेट हो। इन्डिया त्यहाँदेखि उता गयो कि त इन्डिया पर्छ। यो चाहिँ मेन गेट हो, भुटानको गेट हो यो चाहिँ। हेर्नु होला साथीहरू, यहाँ हामी चाहिँ बजार बिचमा छौँ।
पहिलाको मिग हल
यो चाहिँ पिक्चर हल, मिगल पहिलाको पिक्चर हल हो यो, अगाडिको पुरानो बिल्डिङ देख्दैछ नि, अब यो चाहिँ पुरानो बिल्डिङ देख्दैछ, त्यो
पहिलाको उयो
अनि के अर्को पुलिस हो त्यो?
चाहिँ मिगल हो। यो चाहिँ मार्केटको बिचको हामीले दृश्य देखाउँदैछौँ फुन्चुलिङ भुटान।
त्यो के अर्को पुलिस हो त्यो?
आज सबैजना अलिअलि चहल पहल हुँदैछ।
मेरो घाँटीमा आउँदैछ त मेरो घाँटी। बाबा पुलिस पुलिस हो whatever. I don't know the police stupid thing or whatever. I don't like anything.
यो चाहिँ उतापट्टिको पहेँलो बिल्डिङहरू जुन देख्नु हुँदैछ यहाँदेखि उता उता चाहिँ इन्डियाको बिल्डिङहरू हो त्यो चाहिँ, यता चाहिँ फेरि भुटान। यी वारी र पारी एउटा सानो बर्डरले वालले मात्रै छुट्टाएको छ।
यहाँ भुटान।
यो चाहिँ भुटान पर्यो, यो भुटानको बिचको बाटो है। यो आज हामी तपाईँलाई बिच बिचको मार्केटहरू अलिअलि यसो हिँडाउ देखाउँदैछौँ, कतिको चहल पहल,
मेमे मेमे मेमे, म पुलिसलाई बाई बाई गरेर फेरि पुलिसले पनि बाई बाई गर्छ।
नबोल्न हो नानी, ममले बोल्दैछ।
कतिको चहल पहल रहेछ भनेर। यो फुन्चुलिङको लोवर मार्केट साइड हिँड्दैछौँ हामीहरू। अब यहाँ बजारहरू हिँडिसकेर घुमिसकेर चाहिँ हामी माथि ससुराल जाने बस्ती, तर ससुराल तल चाहिँ हामी जानु सक्दैनौँ। यो चाहिँ अगाडिको मैलाको गाडी हो, यो डस्टबिनको गाडी हो यो चाहिँ अगाडि है।
अनि
हामी पुलिस हो, पुलिस अब।
तिमी पुलिस हो?
अँ, हामी पुलिस हो।
ए कहिलेदेखि?
अब त्यो डल्फिनको गाडीलाई पक्रिन आँटेको, हामी पुलिस भयो। अन्त डल्फिनको गाडी कहाँ जाँदैछ होइन हामी?
अब लोवर मार्केट जाँदैछौँ हामी, सब्जी बजार अघि।
सब्जी बजार।
फुन्चुलिङ भुटानको सब्जी बजार चाहिँ यताबाट ओह्रालो ऊ तलको सेतो बिल्डिङ देख्दैछौँ जुन चाहिँ, त्यो चाहिँ सब्जी बजार हो।
ऊ त्यो सेतो सेतो बिल्डिङ।
अँ।
मेन सब्जी चाहिँ यहीँ पाउँछन्, ग्रिन भेजिटेबलहरू किन्नुलाई चाहिँ हामी लोवर मार्केट मासुहरू सबै पाउँछ।
मासुहरू सबै।
एक दिन म तपाईँहरूलाई यो भित्रको मार्केट पनि लानेछु देखाउनुलाई फुन्चुलिङको।
Sand. Sand is there, sand.
अनि आज त्यति मान्छे छैन, किनभने
Is there sand in here? I don't know what they're gonna do.
यहाँ मान्छेहरू छैन त्यति, किनभने अब अहिले आज फर्स्ट दिन भएकोले गर्दा होला, फर्स्ट डे भएकोले गर्दा होला। यो फुन्चुलिङको हो। अब तल म तुर्सा खोला लाँदैछु तपाईँहरूलाई।
Maybe मलाई डान्स किनिदिनु।
यो उसको ऊ चाहिँ यो मेन खोला हो, तुर्सा भन्छ। एउटा चाहिँ बजार बिचमा दुधे खोला भन्छ, त्यो दुधे खोला पनि म अहिले तपाईँहरूलाई देखाउने छु अघि। अहिले चाहिँ म तपाईँहरूलाई पहिला यो टाउनदेखि अलिकति तल पर्छ, त्यहाँनिर म तुर्सा खोला देखाउने छु। तुर्सा खोलाको बगरमा चाहिँ जति पनि अस्ति कोरोनाले भेटेर हामी इन्डियामा बस्ने जति पनि मान्छे थियो भुटनिजहरू सबैलाई लिएर यहाँनिर हाम्रो सरकारले चाहिँ क्वार्टर बनाइदिएको छ। अनि त्यहाँ चाहिँ सबै उताबाट बाहिरबाट आउने जतिको लागि चाहिँ एउटा आफ्नो आफ्नो क्वार्टर बनाएर बसेको छ, त्यहाँ राख्नु भएको छ हाम्रो उसले, यहाँको महाराजाले।
महाराजाले।
म तपाईँहरूलाई त्यो क्वार्टरहरू पनि देखाउने छु खोलाको बगरमा बाहिरबाट आउनेहरू, किनभने हामीलाई बाहिर बस्नु नदिने भयो भुटनिजहरू, किनभने यो कोरोनाको अवस्था आएकोदेखि चाहिँ त्यस्तो भयो। अहिले कोही पनि बाहिर छैन, भुटानभित्रै छ, जति पनि छ भुटनिसहरू सबै भुटानभित्रै छ। र अब भनेको बेलामा जग्गा नपाएकोले हामीले त्यहाँनिर चाहिँ क्वार्टर बनाइदिनु भएको छ सरकारले, मान्छेलाई यति राम्रो सुविधा दिनुभएको छ अघि, अनि सबैलाई त्यहाँ राख्नु भएको छ। यो चाहिँ साथी, यो चाहिँ दुधे खोला भन्छ यसलाई चाहिँ अघि। यो चाहिँ बजारको बिचको खोला हो, बजारभित्रै पर्छ, यो चाहिँ दुधे खोला भन्छ। अनि यहाँबाट चाहिँ उता चाहिँ बजार जान्छ, यता तल चाहिँ यो खोला छ।
Yeah. म पढ्दा लाग्यो।
डर लाग्छ है मलाई पनि, खोला पुरा पानी बग्दै रहेछ हौ। यो चाहिँ दुधे खोला भन्छ हो कि। अन्त यहाँदेखि उता गयो भने चाहिँ तुर्सा खोला भन्छ। यो चाहिँ टाउनभित्रै पर्छ यो दुधे खोला चाहिँ, तर उता पर गयो भने चाहिँ तुर्सा खोला। अहिले म तपाईँहरूलाई तुर्सा खोला पनि लाने छु। यो चाहिँ उता मार्केटबाट आएको गाडीहरू हो, उता मार्केटबाट आएको, उता गाडी मार्केट गएको अघि। अब हामी चाहिँ उता तुर्सा खोला जाने, जहाँनिर चाहिँ रिफ्युजी क्याम्प जस्तो सरकारले वहाँनिर क्वार्टरहरू बनाएर राखेको छ। हामी त्यता तुर्सा खोला, ठुलो खोला जाने, यो चाहिँ सानो खोला हो।
यो चाहिँ वाइडिएफ बिल्डिङ उताको।
यता यो चाहिँ वाइडिएफ बिल्डिङ अरे हौ। वाइडिएफ भनेको के हो म त बुझ्दिनँ, बनिँदै रहेछ।
युथ हो, युथको।
ए युथको बिल्डिङ बनिँदै रहेछ, तर अब कन्स्ट्रक्सन अड्किरहेको छ यो कोरोनाले गर्दा सबै।
यो चाहिँ पावर डिपार्टमेन्टको घरहरू
ए यो चाहिँ पावर डिपार्टमेन्टको क्वार्टरहरू अरे।
I love Power Gidam Gida.
भित्रको।
यहाँ चाहिँ प्राय घर सबै नै एउटै डिजाइनको हुन्छ हो कि, गभर्मेन्ट क्वार्टरहरू हो,
गभर्मेन्ट क्वार्टर हो। लेखेको छ नि पावर भनेर, डिपार्टमेन्ट अफ पावर भनेर।
सबै घरको डिजाइन एउटै हुन्छ। गभर्मेन्ट हो भने पनि प्राइभेट हो भने पनि एउटै डिजाइनको बनाउनु पर्छ यहाँ चाहिँ।
हो। यो चाहिँ स्कुल,
यो चाहिँ कुन स्कुल?
Junior high school.
यो जुन यहाँभित्र हो, अब बाहिरबाट त देख्दैन रहेछ, स्कुल बन्द रहेछ।
बन्द छ स्कुलै बन्द छ।
यो चाहिँ त्यो त नामसाम दादाको स्कुल हो, नामसाम दादाको स्कुल।
ए हो,
स्कुल बन्द छ नि त अहिले यहाँ सबै स्कुल सिकुल।
मेमे मेमे मेमे, त्यो नामसाम दादाको स्कुल हो त त्यो। मेरो स्कुल त अर्कै हो।
यहाँबाट चाहिँ हामी सिधै अब उकालो हस्पिटल देखाउने छु तपाईँहरूलाई। यहाँबाट
आरएससिबी कोलोनी यतातिर उयो
यो चाहिँ आरएससिबी कलोनी अरे, क्वार्टरै क्वार्टर छ यतातिर त सबै।
आरएससिबी कोलोनी यहाँनिर आरएससिबी कोलोनी,
यो सबै क्वार्टरहरू कलोनीहरू,
आरएससिबी कोलोनी भन्यो।
आरएससिबी कलोनीहरू रहेछ।
यहाँ चाहिँ हाम्रो फ्लाइओभर ब्रिज बनाएको छ, नयाँ
यहाँनिर चाहिँ फ्लाइओभर ब्रिज छ, यो अब नयाँ बनाएको अरे।
नयाँ बनाएको
यो बिल्डिङ त के पो हो, यो अगाडिको चाहिँ होटल नि, फुन्चुलिङ होटल।
फुन्चुलिङ होटल
यो चाहिँ यहाँ सुमनहरू यहीँ छ होइन।
हो।
अन्त यो चाहिँ क्वार्टर यतापट्टिको चाहिँ अघि सबै एउटै डिजाइनको हुन्छ यहाँको चाहिँ।
यो चाहिँ आरएसटी बिल्डिङ, यो आरएसटी बिल्डिङ उयो अगाडि
अब उतापट्टि चाहिँ दुधे खोला, हामी चाहिँ यता उकालो जाँदैछौँ हस्पिटल। तपाईँहरूलाई फुन्चुलिङ भुटानको हस्पिटल पनि देखाउने छु। यो उकालो चाहिँ हस्पिटल, पुरानो हस्पिटल त पहिला अर्कै जग्गामा थियो, हाम्रो घरको साइडपट्टि थियो। यो चाहिँ यता अलिक टाउनदेखि अलिक माथि नै छ, अलिकति 10-15 मिनटको बाटो हो। यहाँको ड्रेस चाहिँ नेसनल ड्रेस चाहिँ अर्कै हुन्छ। अफिसतिर चाहिँ सबै यहाँ भुटानको भुटनिजहरूले आफ्नो ड्रेस लगाएरै जानुपर्छ, क्याजुअल ड्रेसमा चाहिँ जानु पाउँदैन। अहिले हामी हस्पिटल जाँदैछौँ, फुन्चुलिङ भुटानको हस्पिटल। साथीहरू तपाईँहरू पनि हेर्नुहोस्। यहाँ तलबाट चाहिँ ऊ तल तुर्सा खोलाको बगर देख्दैछ।
माथिको धामडाँडा,
ऊ माथि गाउँ चाहिँ धामडाँडा भन्छ, ऊ पर माथि चाहिँ
यताबाट हस्पिटल, यता चाहिँ माथि गएको धामडाँडा।
धामडाँडा। अब यहाँबाट गाडी उता गएको चाहिँ धामडाँडा भन्ने गाउँ हो कि।
यता हस्पिटल, यता
ए उता चाहिँ अब हस्पिटल जाँदैछौँ हामी चाहिँ, यो हस्पिटलको होइन।
यता चाहिँ धामडाँडा हो।
यो त धामडाँडा पो गएछ त, हामी त हस्पिटल त गएन रहेछ।
हस्पिटल उता छोडे,
अन्त हामी धामडाँडा गएको कि हस्पिटल गएको?
धामडाँडा यहीँबाट गएर तिमी खिच्ने अरे होइन भ्यू तल।
यो चाहिँ धामडाँडा भन्दो रहेछ यो गाउँलाई चाहिँ।
मेमे मेमे, उहाँ के मेकोमा जाने?
अन्त त जान्छ अब
जाने नि आखे मेमेकोमा पनि।
त्यो त सानो ब्रिज बिग्रेछ।
के।
सानो ब्रिज छ।
साथीहरू अब हामी यो हस्पिटल फुन्चुलिङ हस्पिटलको गेट हो यो चाहिँ हो कि। यताबाट त स्कुल होइन, यता तल चाहिँ अर्को एउटा स्कुल हो यताको गेटबाट चाहिँ। यो चाहिँ हस्पिटलको ऊ हो। यहाँ हस्पिटल एकछिन रोक्नु नि, यहाँ देखाउन हस्पिटलको नक्सा। यो माथिको चाहिँ हस्पिटल हो यो चाहिँ, हेर्नु होला। तपाईँहरूलाई म टाढोबाट पनि देखाउँदैछु, नजिक पनि एक राउन्ड लगाएर देखाउँछु। यो चाहिँ फुन्चुलिङ, यहाँको डिजाइनको हस्पिटल घर सबैको एउटै खालको डिजाइन हुन्छ।
मेमे, म के रुफमा त के मान्छे के गरेको?
यो चाहिँ सबै क्वार्टरहरू, क्वार्टर त अहिले फर्किँदा देख्छ नि। यो चाहिँ हस्पिटल हो। यो अहिले लकडाउन कोरोनाले गर्दा चाहिँ एकदम सुनसान छ, आउनु जाउनु पुरा स्ट्रिक्ट छ। यो चाहिँ यता माथिबाट जाने हो हस्पिटलको।
यता चाहिँ क्वार्टर।
ऊ परको चाहिँ क्वार्टरहरू हो सबै हस्पिटलको।
अनिल भाइ
यो चाहिँ हस्पिटल हो।
भन। खुल्यो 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 खुल्यो।
तिनटा हस्पिटल त।
यो हस्पिटल छ है, फुन्चोलिङको जनरल हस्पिटल। रिपेयर पनि गर्दो रहेछ। यहाँबाट पस्छ, पार्किङहरू यति नै छ। यहाँ छ फेरि नोटिस बोर्डहरू यस्तो छ।
यो चाहिँ फुन्चोलिङ भुटानको हस्पिटल हो कि। अहिले त सुनसान छ, भित्र एन्ट्रेन्स गर्नु साह्रो छ, एकदम स्ट्रिक्टली छ अहिले यहाँ। मान्छेहरू यताउता हिँड्नु पाउँदैन। अनि यहाँबाट चाहिँ ऊ पर तुर्सा खोलाको बगर हो यो चाहिँ। त्यहाँ चाहिँ पुरा बाहिरबाट आएकोहरूलाई चाहिँ त्यहाँ क्वार्टर बनाएर राख्नु भएको छ हाम्रो हिज मेस्टीले। यहाँको भ्यू, यहाँ हस्पिटलबाट चाहिँ यो तल तलको भ्यूहरू राम्रो देख्छ। यहाँ फ्रेस हावा पनि आउँछ। यतातिर क्वार्टरहरू सबै एउटै डिजाइनको हुन्छ। ऊ पर चाहिँ हस्पिटलको क्वार्टर, यो नर्स क्वार्टरहरू हो, सेतो सेतो देखेको चाहिँ। हस्पिटल चाहिँ एकदम राम्रो ठाउँमा छ, फ्रेस एयर आउने ठाउँमा, पिस छ, एकदम शान्ति।